प्रदेश नम्बर 3 का संघीय मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकट्टेलले नेपालले सामान्य गतिविधिबाट विकासको गति थालनी गर्नुपर्ने बताएका छन्। नेपाल विकासशील राष्ट्र भएकोले विकसित राष्ट्र हेरेर उनीहरूको खाकामा विकास गर्न थाल्ने हो भने त्यसले समृद्धि हासिल गर्न नसक्ने जमरकट्टेलको भनाइ छ।
हाम्रो ग्राउन्डबाट सोच्नु पर्यो। हामी अहिले त्यहाँ पुगेका छैनौँ, पुग्ने त हामी त्यही हो। उनीहरूभन्दा धनी हुने हो, उनीहरूभन्दा हामीले नेपाललाई विकास गर्न सक्छौँ, नसक्ने होइन। तर अहिले हामी कहाँ छौँ, कहाँबाट सुरु गर्ने भन्दा हामी अहिले अत्यन्तै तलबाट सुरुवात गर्नुपर्छ, सामान्य कामहरूबाट हामीले सुरुवात गर्नुपर्छ अहिले। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने स्थानीय तहले, स्थानीय सरकारले अब सबभन्दा धेरै जिम्मा लिनुपर्छ, त्यसपछि प्रदेश सरकारले जिम्मा लिनुपर्छ जनताका सरोकारका विषयहरूमा, त्यसपछि तपाईँको चाहिँ अनि सङ्घीय सरकारले नीति बनाउँछ। यो सङ्घीय शासन प्रणालीको मूल मर्म भनेको त्यही हो।
सडक सभ्यता अभिवृद्धि तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी एक दिने ट्राफिक सम्मेलनको उद्घाटन गर्दै जमरकट्टेल अब जनताको सरोकारका विषयमा स्थानीय सरकारले जिम्मा लिनुपर्ने बताएका छन्। कार्यक्रममा सहभागीहरूले कानुन बनाएर मात्रै दुर्घटना न्यूनीकरण नहुने भएकाले सबैले ट्राफिक नियमको पालना गर्नुपर्ने बताएका छन्। नेपालमा प्रदेश नम्बर 3 मा सबैभन्दा बढी दुर्घटना हुने गरेको उल्लेख गर्दै मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पथलैया बाराका प्रमुख प्रहरी उपरीक्षक किरण बज्राचार्यले प्रदेश नम्बर 3 को पनि चितवनमा बढी दुर्घटना हुने बताएका छन्। चालु आर्थिक वर्ष 2074-75 को वैशाख महिनासम्म देशभरि 9050वटा सवारी दुर्घटना हुँदा 2097 जनाले ज्यान गुमाएका बज्राचार्यले बताएका छन्।
जम्मा जम्मी 9050वटा सवारी दुर्घटना भएको देखिन्छ नेपालभरिमा र त्यसमा मानिसको मृत्यु यस वर्ष 2097 जना व्यक्तिहरूको मृत्यु भएको छ भने घाइते हुनेहरूको सङ्ख्या 10,233 जना पुगेको छ। र यो घाइतेहरूको सङ्ख्यामा घाइते सँगसँगै ऊ अपाङ्ग भएको हुनसक्छ, उसको विभिन्न किसिमका निको नहुने किसिमले उसले चाहिँ उसलाई क्षति पुगेको हुनसक्छ र त्यो सँगसँगै उसको परिवारका व्यक्तिहरू, परिवारका सदस्यहरू पनि घाइते भएका छन्, परिवारका सदस्यहरू पनि अपाङ्ग भएका छन्, परिवारका सबैलाई उसले चाहिँ त्यसमा चाहिँ राखेको छ। त्यसको सङ्ख्या हामीले मूल्याङ्कन गणना गर्न सक्ने अवस्थाहरूमा छैन।